यस अगाडिको श्रृङ्खलामा हामीले भक्ति ज्ञान र वैराग्यको कथा सुन्यौँ। अब हामी गोकर्ण र धुन्दुकारीका कथा श्रवण गर्नेछौँ। भक्ति ज्ञान र वैराग्यको कष्ट निवृत्ति पश्चात नारदजीले सनकादि चार ऋषिगणहरूलाई प्रश्न गर्नुभयो, हे ऋषिश्वरहरू, मैले आज सप्ताह यज्ञको अलौकिक महिमा प्रत्यक्ष देखेँ। कथाको प्रभावले यहाँ भएका मूर्ख दुष्ट पशुपक्षीहरू समेत पूर्ण रूपमा पापरहित भएका छन्। यो सप्ताह यज्ञले कस्ता कस्ता पापीहरूलाई मुक्त गर्न सक्छ, कृपया मलाई बताउनुहोस्। तपाईहरूले लोककल्याणका लागि यो नयाँ मार्ग देखाउनु भएको छ। त्यसपछि मुनिसरहरूले भने, कलियुगमा जस्तोसुकै पापी, दुराचारी, रिसाहा, कामुक, सत्यहीन, विश्वासघात गर्ने, छलकपट गर्ने र अरूको सम्पत्ति हडप्ने जस्ता जघन्य पाप गरेका मानिसहरू पनि सप्ताह यज्ञको श्रवणले पवित्र हुन्छन्। यही कुरालाई प्रस्ट्याउन उहाँहरूले नारदजीले एउटा पुरानो कथा सुनाउनुभयो। पहिले तुङ्गभद्रा नदीको किनारमा एउटा सुन्दर सहर थियो, जहाँ सबै वर्णका मानिसहरू सत्य र धर्मको पालना गर्दै बस्थे। त्यही आत्मदेव नामका एक विद्वान र धनी ब्राह्मण बस्थे। उनी सूर्य जस्तै तेजस्वी भए पनि भिक्षा मागेर जीवन चलाउँथे। उनकी पत्नीको नाम धुन्दुली थियो, जो राम्री र कुलीन भए पनि स्वभावले झगडालु, कन्जुस र अरूको कुरा काट्ने खालकी थिइन्। उनीहरूको जीवनमा धन सम्पत्ति सबै थियो, तर सन्तानको सुख थिएन। उमेर ढल्किँदै गएपछि उनीहरूले सन्तान प्राप्तिका लागि धेरै दान धर्म गरे, तर कुनै सन्तान भएनन्। यसै चिन्ताले गर्दा एक दिन आत्मदेव घर छाडेर जङ्गलतिर गए। जङ्गलमा तिर्खा लाग्दा उनी एउटा तलाउमा पुगे। त्यहाँ पानी पिएर उदास मनले बसिरहेका बेला एकजना सन्यासी आइपुगे। आत्मदेवले ती सन्यासीको पाउमा परेर आफ्नो सन्तान नभएको दुःख सुनाए र आफू प्राण त्याग्न आएको बताए। ती योगी सन्यासीले आफ्नो योग दृष्टिले हेरेर भने, हे ब्राह्मण, तिम्रो भाग्यमा 7 जन्मसम्म सन्तान छैन, त्यसैले यो मोह त्यागेर वैराग्य धारण गर। तर आत्मदेवले मानेनन्। छोरा नपाए ज्यान दिने हट गरे। उनको जिद्दी देखेर सन्यासीले एउटा फल दिँदै भने, यो फल आफ्नी पत्नीलाई खुवाउनु। उनीहरूले 1 वर्षसम्म सत्य, पवित्रता र दया दान जस्ता नियम पालना गरेमा तिमीलाई असल छोरो प्राप्त हुनेछ। ब्राह्मण खुसी हुँदै घर फर्केर पत्नीलाई फल दिए, तर कुटिल स्वभावकी धुन्दुलीले गर्भ र बच्चा हुर्काउने दुःख सम्झेर त्यो फल खान मानिनन्। उनीहरूले आफ्नी गर्भवती बहिनीसँग सल्लाह गरिन्। बहिनीले भनिन्, दिदी, तपाईँ गर्भवती भएको नाटक गर्नुहोस्, मेरो बच्चा जन्मेपछि म तपाईँलाई दिन्छु र बदलामा केही धन दिनुहोला। म सबैलाई मेरो बच्चा मरेको खबर सुनाउँछु। धुन्दुलीले यो कुरा मानिन् र सन्यासीले दिएको फल एउटा गाईलाई खान दिइन्। समय आएपछि बहिनीले छोरो जन्माइन्। त्यो बालक धुन्दुलीलाई दिइन्। धुन्दुलीले आफ्नो पतिलाई छोरो जन्मेको खबर सुनाइन्। घरमा ठूलो उत्सव भयो। बालकको नाम धुन्दुकारी राखियो। त्यसको 3 महिनापछि फल खाएकी गाईले पनि सुनको जस्तो कान्ति भएको दिव्य र सुन्दर मनुष्य बालक जन्माइन्, जसको कान भने गाईको जस्तो थियो। यो देखेर आत्मदेव झनै खुसी भए। ती बालकको नाम गोकर्ण राखे। समय बित्दै गयो। दुवै छोराहरू जवान भए। गोकर्ण ठूला पण्डित र ज्ञानी बने, तर धुन्दुकारी भने अत्यन्तै दुष्ट, क्रूर र पापी बन्यो। उसले चोरी, हत्या, दुर्व्यवहार र नराम्रो सङ्गत गरेर आफ्नो बाबुको सबै सम्पत्ति वेश्याहरूमा उडायो। एक दिन उसले आफ्ना आमा बुबालाई कुटपिट गरेर घरका भाँडाकुँडा समेत लिएर भाग्यो। यो देखेर आत्मदेव विलाप गर्न थाले। यस्तो छोरो पाउनुभन्दा निसन्तान हुनु नै बेस भन्दै आत्महत्या गर्न खोजे। त्यसै बेला ज्ञानी छोरा गोकर्णले आफ्ना पितालाई सम्झाए। उनीहरूले यो संसार क्षणिक र दुःखले भरिएको छ, त्यसैले छोरा र धनको मोह त्यागेर भगवानको भक्तिमा लाग्न सल्लाह दिए। उनीहरूले भने, यो शरीर, घर परिवार सबै नाशवान छन्, त्यसैले सांसारिक मोह त्यागेर वनमा जानुहोस् र भगवानको कथा श्रवण गर्दै शान्ति प्राप्त गर्नुहोस्। यति भनिसकेपछि गोकर्णको उपदेश सुनेपछि आत्मदेवको मनमा वैराग्य जाग्यो। उनीहरूले घर त्यागेर वनमा गई श्रीमद् भागवत कथाको दशम स्कन्धको नियमपूर्वक पाठ गर्न थाले र त्यसको प्रभावले भगवान श्रीकृष्णलाई प्राप्त गरी मुक्त भए। बाबा आत्मदेव विरक्त भएर वनतिर लागेपछि धुन्दुकारीले आफ्नी आमा धुन्दुलीलाई बेसरी पिट्यो र धन सम्पत्ति कहाँ राखेकी छौ भन्, यदि भन्दैनौ भने तिमीलाई म अगुल्टोले हान्नेछु भन्यो। यस प्रकारको छोराको धम्कीले डरले ज्यादै दुखी भएकी धुन्दुली रातको समयमा इनारमा आम फालेर मरे। योगनिष्ठ गोकर्ण तीर्थयात्राका लागि घरबाट निस्के। संसारका कुनै पनि घटनाले उनलाई न दुःख हुन्थ्यो न त सुख नै। उनका कोही शत्रु थिए न त मित्र नै थिए। अत्यन्त क्रूर र कर्म गर्ने धुन्दुकारी 5वटी वेश्याहरूद्वारा घेरिएर घरमा बस्न लाग्यो। ती वेश्याहरूलाई पालन पोषण गर्दा गर्दै उसको बुद्धि नष्ट भइसकेको थियो। एक दिन जसरी पनि गहना प्राप्त गर्ने चाहना राख्ने ती वेश्याहरूले धुन्दुकारीसँग धेरै गहनाहरू मागे। कामान्ध भएका धुन्दुकारी मृत्युको पनि वास्ते नगरी गहनाहरू जुटाउनका लागि घरबाट निस्कियो। कतैबाट प्रशस्त धन चोरेर घरमा ल्यायो र ती वेश्याहरूलाई राम्रा कपडा र गहनाहरू दियो।
ती वेश्याहरूले धुन्धुकारीले चोरेर ल्याएको धनको थुप्रो देखेर रातमा के विचार गरे भने, यो धुन्धुकारी सधैँ चोरी गरिरहन्छ, कुनै पनि दिन यसलाई राजा वा राजाका प्रहरीले समात्नेछन् अनि यसले चोरी गरेर ल्याएको धन पनि लैजानेछन्, यसलाई पनि मार्नेछन्। यसकारण घरमा आइपुगेको धनको रक्षाका लागि पनि हामी यसलाई गुप्त रूपले मारौँ र यो धन लिएर कतै भागिहालौँ। यसरी सल्लाह गरेर उनीहरूले रातमा नै सुतिरहेको धुन्धुकारीलाई डोरीले बाँधे। त्यसपछि घाँटीमा पासो लगाएर मार्ने कोसिस गरे तापनि त्यो धुन्धुकारी चाँडै नै मरेन। त्यसपछि ती वेश्याहरूले तातो कोइला उसको मुखमा हालिदिए। त्यसपछि त्यो धुन्धुकारी आगोको पोलाइको दुःखले छटपटाएर मर्यो। उसको मृत शरीरलाई वेश्याहरूले खाडलमा हालेर पुरिदिए। प्राय स्त्रीहरू ज्यादै दुस्साहसी हुन्छन्। यसरी धुन्धुकारीको मृत्यु भएको रहस्य कसैले पनि थाहा पाएन। तिम्रो लोग्ने धुन्धुकारी आजभोलि देखिँदैन नि, कहाँ गए भनी अरूले ती वेश्याहरूलाई सोद्धा उनीहरू हाम्रा श्रीमान पैसा कमाउन परदेश गएका छन्, यसै वर्ष आउँछन् भनी जवाफ दिन्थे। बुद्धिमान पुरुषले दुष्ट स्त्रीहरूलाई कहिले पनि विश्वास गर्नु हुँदैन। यदि गर्यो भने उसको जीवनमा ज्यादै ठुलो दुःख भोग्नुपर्ने हुन्छ। तिनीहरूको वचन कामवासनाले लट्ठ भएका मान्छेका लागि अमृत जस्तो रसवर्धक हुन्छ, तर तिनीहरूको हृदय भने छुराको धार जस्तो धारिलो हुन्छ। त्यस्ता स्त्रीहरूका लागि साँच्चै नै प्यारो को पो हुन्छ। धेरैवटा लोग्ने भएका ती वेश्याहरू धुन्धुकारीको सबै सम्पत्ति लिएर भागे। धुन्धुकारी भने आफ्ना कुकर्मका कारणले डरलाग्दो ठूलो प्रेत भएर आँधीको रूपमा दसैँवटै दिशाहरूमा घुम्न लाग्यो। जाडो गर्मी अनि भोक र तिर्खाले आकुल व्याकुल भएर त्यो धुन्धुकारी हा दैव भन्दै हिँड्दथ्यो, तर त्यसले कहीँ पनि शरण पाएन। केही समयपछि गोकर्णले अरू मानिसबाट धुन्धुकारी मरिसक्यो भन्ने समाचार पाए। गोकर्णले त्यो धुन्धुकारीलाई अनाथ हुन् भन्ने जानेर उसको उद्धारका लागि गया श्राद्ध गरिदिए। जुन जुन तीर्थमा उनी पुग्दथे त्यहाँ त्यहाँ उसका लागि श्राद्ध गरिदिन्थे। यस प्रकार विभिन्न तीर्थहरूमा घुम्दा घुम्दै उनी आफ्नै सहरमा आइपुगे। राति अर्काले थाहा नपाउने गरी उनी आफ्नै घरको आँगनमा सुत्ने विचारले आए। धुन्धुकारीले आफ्नो भाइ आफ्नो घरमा आएर सुतेको थाहा पाएर मध्यरातको समयमा भयङ्कर डरलाग्दो रूप देखाउन थाल्यो। आफ्नो भाइ गोकर्णका अगाडि ऊ कहिले भेडाको रूपमा त कहिले हात्तीको रूपमा अनि कहिले राँगाको रूपमा त कहिले इन्द्र, कहिले अग्नि, कहिले मान्छेको रूपमा देखा पर्न लाग्यो। उसका यी विभिन्न विपरीत आकृतिहरूलाई देखेर गोकर्णले यो कुनै दुर्गतिमा प्राप्त भएको जीवात्मा वा प्रेतात्मा हो भन्ने जानेर धैर्यपूर्वक त्यससँग सोधे, रातमा डरलाग्दो रूपमा तिमी को हौ? के कारणले यस अवस्थामा पुग्यौ? के तिमी प्रेत हौ अथवा पिशाच हौ वा राक्षस हौ? यो कुरा मलाई भन। यसरी गोकर्णले सोधेपछि त्यो धुन्धुकारी ढाँको छोडेर बारम्बार रुन लाग्यो। बोली उच्चारण गर्न असमर्थ भएको हुनाले सङ्केत मात्रले आफ्नो वेदना पोख्न खोज्यो। त्यसपछि गोकर्णले आफ्नो अञ्जुलीमा अभिमन्त्रित जल लिएर उसमाथि छर्किदिए। त्यो जलसिञ्चनको प्रभावले केही पाप नष्ट भएको त्यो धुन्धुकारी बोल्न सक्ने भयो र ऊ बोल्न थाल्यो, म धुन्धुकारी नाम भएको तिम्रो दाइ हुँ। आफ्नै दोषका कारणले मैले आफ्नो ब्राह्मणत्वलाई नष्ट गरेँ। अज्ञानका महासागरमा चक्कर काट्ने मेरो कुकर्मको कुनै सङ्ख्या नै छैन। मैले धेरै मानिसहरूको ज्यान लिएँ। म वेश्या आइमाईहरूद्वारा अत्यन्त कष्टपूर्वक मारिएँ। त्यसकारण प्रेत बनेर यो दुर्दशा भोगिरहेको छु। दैववश कर्मफलको उदय भएको हुनाले हावा मात्र खाएर बाँचिरहेको छु। हे भाइ, दयाका सागर भएका तिमी जति सक्यो चाँडो मलाई यस प्रेत अवस्थाबाट छुटाइदिने कृपा गर। यसरी धुन्धुकारीको पुकार सुनेपछि गोकर्णले त्यसलाई भने, तिम्रो लागि मैले विधिपूर्वक गयामा पिण्डदान दिइसकेँ, तिमी किन यस प्रेत योनिबाट मुक्त भएनौ? यसमा मलाई ठुलो आश्चर्य लागेको छ। गया श्राद्धद्वारा पनि यदि तिम्रो मुक्ति भएन भने तिम्रो मुक्तिका लागि अरू कुनै विधान देखिँदैन। हे प्रेत, तिम्रा लागि मैले अरू के उपाय गर्नुपर्ला, विस्तारपूर्वक मलाई भन। सयौँपटक गया श्राद्ध गरे पनि मेरो प्रेत योनिबाट मुक्ति सम्भव छैन। त्यसैले अहिले तिमी मेरो मुक्तिका लागि अरू नै कुनै उपाय विचार गर। धुन्धुकारीको यो कुरा सुनेर गोकर्ण आश्चर्यमा परे। सयौँ श्राद्धद्वारा पनि यदि तिम्रो मोक्ष हुँदैन भने तिम्रो मोक्ष असम्भव देखिन्छ। हे प्रेत, तिमी निर्भय भएर अहिले आफ्नो ठाउँमा गएर बस। म विचार गरेर तिम्रो मोक्षका लागि केही उपाय गर्नेछु। यसरी गोकर्णले आदेश दिएपछि धुन्धुकारी आफ्नो ठाउँमा गएर बस्यो। गोकर्णले रातभरि त्यसको मोक्षको उपाय के हुन सक्ला भनेर सोचे, तर उसका मनमा कुनै उपाय सुझेन। भोलिपल्ट बिहान गोकर्ण आएको थाहा पाएर उनलाई भेट्नका लागि वरिपरिका मानिसहरू अत्यन्त प्रेमपूर्वक आए। गोकर्णले उनीहरूलाई रातमा घटेका सम्पूर्ण घटना बताए। त्यहाँ आएका विद्वान, योगी, ज्ञानी र वेदज्ञहरूले विभिन्न शास्त्रहरू पल्टाएर हेरे, परन्तु धुन्धुकारीको मोक्षको उपाय कसैले पनि पत्ता लगाउन सकेनन्। त्यसपछि त्यहाँ भेला भएका सम्पूर्ण व्यक्तिहरूले भगवान सूर्यले जे भन्नुहुन्छ त्यो वाक्य नै धुन्धुकारीको मुक्तिको विषयमा अन्तिम प्रमाणको रूपमा मान्नुपर्छ भनी निश्चय गरे। उनीहरूको यस्तो निर्णय सुनेपछि गोकर्णले सूर्यको वेगलाई आफ्नो तपोबलले रोकेर यस प्रकार प्रार्थना गरे, हे भगवान सूर्य, तपाई जगतको साक्षी हुनुहुन्छ, यस्ता तपाईलाई नमस्कार छ। धुन्धुकारीको मुक्तिको उपाय मलाई बताइदिनुहोस्। गोकर्णको यस्तो प्रार्थना सुनेर भगवान सूर्यले अत्यन्त स्पष्टसँग यस प्रकार भन्नुभयो, श्रीमद् भागवत सुनेपछि मुक्ति हुन्छ, त्यसै कारण सप्ताह वाचन गर्नुहोस्। भगवान सूर्यको यस्तो धर्मरूप वचनलाई सुनेर त्यहाँ भेला भएका सम्पूर्ण व्यक्तिहरूले यस कुरालाई समर्थन गर्दै भने, यो अत्यन्त सजिलो उपाय हो, यसलाई प्रयत्नपूर्वक सम्पन्न गर्नुपर्छ। उनीहरूको यस्तो निर्णय सुनेपछि गोकर्ण भागवत श्रवण गराउन तयार भए। जब गोकर्ण आसनमा बसेर श्रीमद् भागवतको कथा सुनाउन लागे, तब श्रीमद् भागवतको कथा सुन्नका लागि विभिन्न देश र गाउँहरूबाट धेरै मानिसहरू आए। लङ्गडा, अन्धा, बुढा र मन्दबुद्धि भएका मानिसहरू पनि आफ्नो पाप नाश गर्नका लागि त्यहाँ आए। देवताहरूलाई समेत आश्चर्यचकित गराउने ठूलो समाज त्यहाँ एकत्रित भयो। जब गोकर्णले श्रीमद् भागवतको कथा सुनाउन थालेपछि प्रेत योनिमा पुगेको त्यो धुन्धुकारी पनि यताउति बस्ने ठाउँ खोज्दै त्यहाँ आइपुग्यो। उसले सातवटा आँख्लो भएका त्यही उभ्याइएको एउटा बाँस देख्यो। वायुरूप भएकाले बाहिर अन्यत्र कहीँ पनि ऊ बस्न सक्दैनथ्यो। अत उही त्यही बाँसको फेदको पालभित्र पस्यो। ती गोकर्णले एकजना विष्णुभक्त ब्राह्मणलाई मुख्य श्रोता बनाएर प्रथम स्कन्धदेखि अत्यन्त स्पष्ट स्वरले कथा भन्न थाले। साँझ पर्न साथ कथाको विश्राम भएपछि एउटा आश्चर्यचकित घटना घट्यो। सबै सज्जनहरूले हेर्दा हेर्दै ठूलो आवाज गरेर बाँसको एउटा आँख्लो फुट्यो। त्यसै गरी दोस्रो दिनको साँझमा दोस्रो आँख्लो, तेस्रो दिनको साँझमा तेस्रो आँख्लो, यसै गरी क्रमशः सातौँ दिनमा सातौँ आँख्लो फुट्यो। यस प्रकार 12 स्कन्धको कथा श्रवण गरेपछि धुन्धुकारीले प्रेत अवस्था त्याग्यो। त्यो धुन्धुकारी त दिव्य रूप धारण गरेर भागवत ज्ञान यज्ञका सज्जनहरूका अगाडि प्रकट भयो। उसको शरीर मेघको वर्ण झैँ श्याम वर्णको थियो। उसको घाँटी तुलसीका मालाले सुशोभित थियो। उसको शरीरमा पीताम्बर धारण गरेको थियो। उसको शिरमा मुकुट र कानमा कुण्डलहरू शोभायमान थिए। उसले तत्कालै आफ्नो भाइ गोकर्णलाई नमस्कार गर्दै भन्यो, हे भाइ, तिमीले मलाई प्रेत योनिबाट छुटायौ। प्रेत योनिको पीडालाई नाश गर्ने श्रीमद् भागवतको कथा पो रहेछ। भगवान श्रीकृष्णको धामले प्राप्त गराउने सप्ताह यज्ञ पनि धन्य रहेछ। जब कुनै मुमुक्षु श्रीमद् भागवत सप्ताह श्रवण गर्न लाग्दछ तब सबै प्रकारका पापहरू अब यस कथाले हामीहरूको सर्वनाश गर्नेछ भन्ने डरले थरथर काप्न थाल्दछन्। जसरी आगोले चिसो अथवा सुकेको सानो अथवा ठुलो जस्तोसुकै खालको दाउरालाई पनि खरानी पारिदिन्छ, त्यसैगरी श्रीमद् भागवतको कथा सुन्नाले पनि मन, वचन र कर्मद्वारा गरिएका सम्पूर्ण पापलाई नष्ट गरिदिन्छ। विद्वानहरूले त देवताहरूका सभामा के भनेका छन् भने भारतवर्षमा जन्मेर पनि श्रीमद् भागवतको कथा श्रवण नगर्ने मानिसहरूको जन्म त निष्फल नै हो। यसरी श्रीमद् भागवत कथा श्रवण चाहिँ नगरी केवल मोहपूर्वक शरीरको रक्षा गर्दछन्। त्यस्तै व्यक्तिले अत्यन्त पुष्ट, बलियो र अनि असत्य शरीरको के प्रयोजन छ र? यो शरीर त एउटा घर हो। यस घरमा रोगै रोगहरू बस्दछन्। हाडहरू यस घरका आधारस्तम्भ हुन्। नसारूपी डोरीले यो सबैतिरबाट बाँधिएको छ। मासु र रगतले यो पोतिएको छ। माथिबाट छालाले ढाकिएको छ। मलमूत्रको थैलो यस शरीरका प्रत्येक अङ्गबाट दुर्गन्ध आउँछ। बुन्यौरी र शोकका कारणले यो अन्त्यमा गएर दुःखदायी हुन्छ। कुनै न कुनै कामनाद्वारा यो सदाकाल पीडित छ। स्वयंमा भार रूप पनि छ अनि यो केही छिनमा नै नाश हुने खालको छ। यस शरीरलाई मरेपछि गाडिदियो भने यसमा किराहरू पर्न थाल्दछन्, पशुपक्षीहरूले खान्छन् र विष्ठामा यो परिणत हुन्छ। आगोले पोलिदिन्छ र खरानी पारिदिन्छ। यस्तो अस्थिर शरीरलाई प्राप्त गरेर मानिसले अविनाशी फल दिने शुभ कर्म किन नगर्ने? बिहान पकाएको अन्न बेलुका सडेर जान्छ। त्यस्तो अन्न खाएर पुष्ट भएको यो शरीर कसरी नित्य होला? सप्ताह सुन्यो भने त भगवान नजिकै भेटिनुहुन्छ। त्यसै कारण कलियुगका सम्पूर्ण दोषहरू निवृत्तिका लागि भागवत कथाको श्रवण गर्नु एकमात्र उपाय हो। भागवतको कथा श्रवण गर्नबाट वञ्चित भएका मनुष्यहरू पानीमा फोकाहरू उत्पन्न भएझै, प्राणीहरूमा लामखुट्टे उत्पन्न भएझै केवल मर्नका लागि मात्र जन्म लिन्छन्। भागवतको कथा श्रवण गर्नाले दृढ स्वभाव भएको सुकेको बाँसको आँखुला त फुट्दो रहेछ भने पग्लने स्वभाव भएको चित्त ग्रन्थि भेदन हुनुमा कुनै आश्चर्य मान्नुपर्ने कुरै छैन। सप्ताह श्रवण गरेपछि हृदयको ग्रन्थि भेदन हुन्छ, सम्पूर्ण शङ्काहरूको समाधान हुन्छ र सम्पूर्ण कर्महरू पनि नष्ट हुन्छन्। संसाररूपी हिरोलाई पखाल्न समर्थ भएको कथारूपी तीर्थमा चित्त स्थिर भएपछि कथा श्रवण गर्ने व्यक्तिको मुक्ति अवश्य नै हुन्छ भनी विद्वानहरूले निश्चय गरेका छन्। जब धुन्धुकारीले यस प्रकारसँग सप्ताह श्रवणको महिमा बताइरहेको थियो, त्यसै समयमा चारैतिर मण्डलाकार प्रकाश फैलाउँदै वैकुण्ठ निवासी पार्षदहरू युक्त भएको विमान आइपुग्यो। सबैले हेर्दा हेर्दै धुन्धुकारीलाई विमानमा विराजमान गराइयो। विमानमा विष्णु भक्तहरूलाई देखेर गोकर्णले भने, हे भगवान हरिका प्रिय पार्षदहरू, यहाँ शुद्ध चित्त भएका अरू पनि धेरै कथाका श्रोताहरू छन्। ती श्रोताहरूका लागि पनि तपाईँहरूले सँगसँगै नै अरू विमानहरू किन ल्याउनु भएन?
सबै श्रोताहरूले उत्तिकै श्रद्धापूर्वक समभावले कथा श्रवण गरेका हुन्, तर फलमा भने यो भिन्नता कसरी भयो? यसको कारण मलाई बताइदिनुहोस्। हे गोकर्ण, श्रवणमा भेद भएकाले फलमा भेद भएको हो। सुन्न त सबैले सुनेका छन्, तर अरूले त्यस प्रकारले मनन गरेनन्। अतः सँगसँगै बसेर भजन गरे तापनि फलमा भेद भएको हो। 7 दिनसम्म केही पनि नखाइकन प्रेत धुन्धुकारीले राम्ररी सप्ताह श्रवण गरियो। त्यसै गरी चित्तलाई एकाग्र बनाएर सुनेको कुरा मनन पनि गरियो। त्यसै कारण उसैका लागि यो विमान आएको हो। दृढ नभएको ज्ञान त व्यर्थको हुन्छ, प्रमादपूर्वकको श्रवण पनि व्यर्थको हुन्छ। मन डुलाएर गरेको जप, विष्णुभक्तहरू नभएको देश, अपात्रमा गरेको श्राद्ध, वेद नपढेका ब्राह्मणहरूलाई दिएको दान, आचरणहीन कुल आदि सब व्यर्थका हुन्। त्यसकारण गुरुवाक्यमा दृढ विश्वास, आफूमा दीनत्वको भावना, मनका दोषहरूमाथि विजय र कथा श्रवण निश्चल बुद्धि गरी श्रवण गरेमा श्रवणको राम्रो फल प्राप्त हुन्छ। फेरि एकपटक यसरी बताए अनुसार सप्ताह श्रवण गर्नुहोस्, तपाईँहरू सबैलाई वैकुण्ठ प्राप्त हुन्छ, यसमा कति पनि शङ्का छैन। हे गोकर्णजी, गोविन्द भगवानले तपाईँलाई गोलोक प्रदान गर्नुहुनेछ। यसो भनेर विमानमा बसेर पार्षदहरू हरिकीर्तन गर्दै वैकुण्ठतिर लागे। गोकर्णले फेरि अर्को पटक श्रावण महिनामा 7 दिनसम्म भागवत कथा भने। ती पहिलेका श्रोताहरूले भगवानका पार्षदहरूले बताएअनुसार विधिपूर्वक एकाग्र चित्त लगाएर मननसहितको श्रवण गरे। कथा समाप्त भएपछि भगवान नारायण आफै नै भक्तहरूले भरिएका विमानहरू लिएर कथास्थलमा प्रकट हुनुभयो। त्यस समयमा त्यहाँ धेरै बेरसम्म जय शब्द, नमः शब्दहरू उच्चारण गरिए। भगवान नारायण अत्यन्त प्रसन्न भएर आफैले पाञ्चजन्य शङ्ख बजाउनुभयो र गोकर्णलाई अङ्गालो हालेर उहाँले आफू जस्तै बनाउनुभयो। अरू श्रोताहरूलाई भगवान नारायणले त्यही क्षणमा मेघको वर्ण जस्तै श्याम वर्ण भएका, पहेँला रेशमी वस्त्र लगाएका, किरीट कुण्डल आदि आभूषण लगाएका बनाइदिनु भयो। त्यस गाउँमा बस्ने कुकुर र चान्नारहरूलाई समेत गोकर्णको इच्छाअनुसार विमानमा राखेर भगवानले वैकुण्ठ धाममा पठाइदिनु भयो। कथा श्रवणबाट प्रसन्न हुनुभएका भक्तवत्सल भगवान श्रीकृष्ण गोकर्णलाई साथमा लिएर त्यसै गरी गोपहरूलाई अत्यन्तै प्यारो लाग्ने गोलोकधाम जानुभयो। जसरी पूर्वकालमा अयोध्यावासीहरूलाई साथमा लिएर भगवान साकेतधाम जानुभएको थियो, त्यसरी नै भगवान श्रीकृष्णले पनि श्रीमद् भागवतको श्रवण गर्ने व्यक्तिहरूलाई जुन गोलोकमा सूर्य, चन्द्र अनि ठुला ठुला योगीहरूको पनि प्रवेश हुन सक्दैन, त्यस्तो लोकमा लिएर जानुभयो। आजको यो गोकर्ण र धुन्धुकारी कथा हामीले यहीँ टुङ्गाउँछौँ। अब फेरि हामी अर्को बसाइमा अरू अरू कथा लिएर आउनेछौँ।